निउरो खोज्न आएको त हेर्नु न साथीहरू, वाउ कति दामी दामी निउरो होला। आज चाहिँ मुख फेर्ने दिन चाहिँ आइ।
ल यसरी पकाउनु पर्छ के।
हेलो साथीहरू सबैजना नमस्कार। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै हजुरहरूको माया साथ सपोर्टले गर्दा म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि हजुरहरूलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कविता भ्लगमा। म फेरि पनि आज उपस्थित भइसकेको छु साथीहरू हजुरहरूको सामु। अनि के गर्नु साथीहरू, एकदमै बिजीको बिजी है। आजकल बर्खा मासमा काम गर्नु पनि साथीहरू एकदमै गाह्रो भइरहेको छ। 10-12वटा काम सिद्धाउनु पर्छ साथीहरू। अनि आज चाहिँ मौसम पनि एकदमै राम्रो नै भइरहेको छ साथीहरू। मेरो पछाडिपट्टिको सिनहरू हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो सिनहरू छ साथीहरू। अनि हजुरहरूतिर के कस्तो भइरहेछ? असो त बर्खा मास पनि खासै धेरै बर्खा जस्तो लागेन कि साथीहरू। अनि असो चाहिँ कमै बर्खा लागेर त्यति धेरै झरी हिलाहुरी खासै गरेन, ठिक ठिकैकै ठ्याक्कै होइन, खासै मकै पनि नसुक्ने, धेरै हिलो पनि नहुने, एकदमै राम्रो भइरहेछ साथीहरू बर्सात पनि। अनि म चाहिँ यही अनुसार मेरो भिडियोहरू स्टार्ट गर्दैछु साथीहरू। धेरै छ मेरो कामहरू त, अब स्याउला झार्नु पर्ने छ, सबै गर्नुपर्ने छ साथीहरू। म चाहिँ अब जङ्गलतिर पनि जानेछु साथीहरू निउरी टिप्न होइन। आजकल चाहिँ एकदम तरकारीको पनि अलिअलि अभाव भइरहेको छ, जाँगर चलाउनु पर्छ होइन। जङ्गलमा चाहिँ त्यति पनि पाउँछु साथीहरू, थोरै इट्टी ल्याउँछु मैले होइन। अब धेरै काम गर्नुपर्छ नि त साथीहरू, त्यसैले अब स्याउला फ्याउला काटेर म चाहिँ लाग्ने छु साथीहरू। अन्तिमसम्म हेर्नु होला, हेरेर साथ सपोर्ट गरिदिनु होला है त।
म चाहिँ जङ्गलमा चाहिँ निउरो खोज्न आएको त हेर्नु न साथीहरू, वाउ कति दामी दामी निउरो होला। आज चाहिँ मुख फेर्ने दिन चाहिँ आए जस्तो छ साथीहरू। यतातिर चाहिँ म चाहिँ अब टिप्ने सुरु गर्छु ल साथीहरू। निउरो यति राम्रो राम्रो छ कि साथीहरू, स्वास्थ्यलाई पनि एकदमै राम्रो हुने होइन, एकदमै ताजा के होइन, एकदमै ताजा सब्जी पाउँछ साथीहरू। आजकल त जोस जाँगर पो चलाउनु पर्यो होइन, अनि त्यतिकै पैसै पर्दैन कि साथीहरू, यत्तिकै पाउँछ त जङ्गलमा। ए राम राम राम, आजकल त मान्छेहरूले खासै पनि नटिपेको के हो, यस्तो यस्तोमा नि पाउँछ भाइ। म त टिपेर लानु पर्यो, यति मिठो हुन्छ कि आम्बो आम्बो साथीहरू। तर साप होला भनेर पनि डर थियो साथीहरू। यतातिर पनि देखिरहेको छु म, यतातिर पनि टिप्छु, साप होला भन्ने मात्रै डर हो, नत्र त ठिक ठिकै देखिरहेको छ यता झोमतिर पनि।
कति नपाउनु के साथीहरू, आमामामा कति हो कति हो यहाँ त, जति भए पनि छ साथीहरू, जति भए पनि छ। आमामामामामा यतातिर हेर्नु न साथीहरू, भर्खरको बालक हो है, यही त हुन्छ मिठो त। ल यता नि कसरी हेरेको छ कि यसरी कोङ्लेङ परेर डरै लाग्दो भएको छ कि यहाँ पनि। ल लालाजी म चाहिँ भाँचिएँ। यतापट्टि पनि छ साथीहरू। ल साथीहरू मैले चाहिँ यो निउरी पखाल्दैछु होइन, किनभने जङ्गलमा टिपेको नि त, जङ्गलमा टिप्दा चाहिँ सापहरूले छोएको हुन्छ, के केले छोएको हुन्छ। अनि यो चाहिँ एकदम भुटुला छ साथीहरू, यो भुटुला पनि पखाल्नु पर्यो। अनि यसरी कहाँ खान सकिन्छ र नि साथीहरू, एकदम अर्ग्यानिक साथीहरू। अब जाँगर चलाउनु पर्यो होइन, हाम्रो गाउँघरमा पैसा पनि पर्दैन, बिना पैसाको तरकारी साथीहरू होइन। गोठालो जाँदा पनि हुन्छ, अब बेसी जाँगर लागेपछि चाहिँ टिप्न गए नि हुन्छ। अझ यो त अहिले त हाम्रो रोल्पातिर त एकदम बिक्री भइरहेछ कि, एकदम धेरै त होइन, 60-70 रुपियाँ केजी पाउँछ। अनि गाडीवाला आएर ठेक्का हालेर लग्छ उता मेरो माइतीतिर। यता हाम्रो गाउँतिर चाहिँ त्यति धेरै पाउँदैन होइन।
खानको लागि चाहिँ ठिकै हुन्छ साथीहरू। अब त्यति धेरै बेच्ने चाहिँ पाउँदैन, मैले चाहिँ कहिले पनि बेचेको छैन हैन। अब यत्रो बर्खा भयो साथीहरू, यति अब भदौ महिना लाग्न लाग्यो, भर्खर त एक चाक खान लागिएको छ यो डोडे पनि हैन। अब बेच्नुको त कुरै नगरे नै हुन्छ साथीहरू। अनि यो घाँटीमा अट्क्यो भने के गर्ने के यो चाहिँ साथीहरू। अनि मैले चाहिँ राम्ररी पखाल्ने भनेर यता धारातिर आएको। अब धारामा नि पानी आउँदैन नि त, हाम्रो त गाह्रो छ यहाँ। अब यो एक दिन पानी पर्यो भने चाहिँ 3-4 दिन उ हुन्छ, पानी बन्द हुन्छ, फेरि ताद्दा छ। अनि यो कोही माथि आकाशबाट परेको पानी होइन, अनि त्यही हो साथीहरू, त्यही पानी अनि सफा बनाउँदैछु। अब यसलाई लगेर तल टक्क फ्राई गरेर ढिँडोसँग खानुपर्छ साथीहरू। हल्का एक दुई गेडा आलु हैन। अनि मौसम पनि ठिक ठिकै भइरहेछ साथीहरू आज चाहिँ। कतिखेर मजाले फेरि यो पुरानो पनि भएको छ, फालिदिन्छु, पानी पर्ने होला। कस्तो ममम यस्तो पो भएको छ त, यति धेरै भुटुला हुने रहेछ नि। भोक पनि लागिसक्यो। मैले चाहिँ एक बारी घाँस काटेर आएको साथीहरू बिहान, पुरै यहाँ आद्रा छिस्न लाग्यो के, कति भोक लाग्छ हो र मलाई। कतिखेर पकाएर खाने हो, सायद 10-11 बज्छ होला पकाएर खाने बेला। ओके चाहिँ
रन्जा ला ढुङ्गो रन्जा नक सतर किन पहिला अब।
साथीहरू म चाहिँ पखालेर लिएर पनि यता चाहिँ पुरै टक्क काटेर मसिनो पिस बनाएको छु साथीहरू। हाम्रो डोडे है, गाउँघरमा एकदम ताजा सब्जी भनेकै यही गनिन्छ होला सायद हैन। अनि यता चाहिँ यसको मिसार थोरै आलु अनि प्याज साथीहरू, यतातिर बेसार। अब चाहिँ यतातिर चाहिँ झर्काउनु पर्यो, पकाउनु पर्यो। बेसरी पकाउँदा त अति नै मिठो हुन्छ साथीहरू। आमा पानी पऱ्यो कि के हो त्यसमा, दादुमा पानी थियो के हो। साथीहरू यता पनि बाहन पनि उमुलिन लाग्यो। हाम्रोतिर चाहिँ त्यति चामल पाउँदैन, धान पाउँदैन होइन। हामीले प्रायः जसो मकैको आँटो नै खान्छौँ। लौ आयो, ल यसरी पकाउनु पर्छ कि साथीहरू, डल्ला उठ्दैन। एकदम निउरीको तरकारी, गहुँको गहुँ कि जौको आँटो साथीहरू। कस्तो भयो, यतिको भए पुग्छ कि। कस्तो राम्रो भएको होइन। ल अडान यत्रो छ, ऊ सानो छ कि हाम्रो के भन्छ रे बड्डु चाहिँ।
हुन्छ।
वा फाल्न लाग्यो के हो, फाल्न लाग्छ कि यहाँ चाहिँ। अब चाहिँ यताबाट चाहिँ टक्क साथीहरू योले यसरी अडाएर चाहिँ उडाल्नु पर्यो के, यसरी उडाल्नु पर्यो। ढिँडो चिसो भएको बेला चाहिँ ढिँडो खाँदा चाहिँ एकदम फाइदा हुन्छ साथीहरू।
म आम्बो चामल खाइ खाएर त पेट चिसो पो हुन्छ हो। ओहो पोखियो भाइ, कस्तो तातो भएको हो। चो यत्रो ठुलो भयो कि यो चाहिँ, यो के भन्छन् र, यो बड्डुभन्दा ठुलो छ यो पन्यौ। अनि कहाँ हुन्छ र हौ, सानो पो भने पनि कहाँ गयो। ल चिरो हुन्छ कि साह्रो अलिकति राख्नु पर्यो कि, यतिले चाहिँ भ्याउँछ कि भ्याउँदैन। ल रङ्ग न ढङ्ग कहाँ जान्छ कहाँ।
कति खर्च।
ल राम्रो भएको छ नि, खाउँ खाउँ जस्तो
मिठो लाग्छ नि।
साथीहरू हामी चाहिँ खाना खान सुरु गर्न लाग्छौँ। यो आज चाहिँ गौ कि जौ भन्छन् रे, त्यसको खाना खान लाग्छौँ। यति मिठो हुन्छ कि। अब चाहिँ नानी तिमीले कति ठुलो खान्छौ?
सानो।
यही निउरोसँग त यही मिठो हुन्छ कि भात मिठो हुन्छ? भात पनि सिद्धियो, हाम्रो खाना पुग्दैन कि मैले यत्रो नखाला नि नानीले। त्यो र निउरो आलु दुईपटक हाल्नुपर्छ क्या, एकपटक त उसले मात्रै भूतले पो खान्छ र। ए नानीले त मुखभरि घाउ भएको छ, ऊ दुधसित खाला है। मुही खान्छौ कि दुध खान्छौ? दुध खान्नौ?
झारी।
यो राखिदिन्छु है।
नझाइन।
मुही पो खान्छ रे, खाऊ। ल साथीहरू म चाहिँ खान सुरु गरिसकेँ। मेरो ढिँडो चाहिँ यस्तो प्रकारको भएको छ कि त्यति मिलाउनु त जानिनँ, त्यो हामीले प्रत्येक दिन यसरी नै खाइरहेको हुन्छौँ। अनि जस्तो हुन्छ त्यस्तै साथीहरू, त्यो नि जे चिज भयो भने मिठो मन सफा मनले खाइस् त एकदम मिठो। योदेखि मिठो त कहाँ।